कारणले चाहिँ हामी चाहिँ र परमेश्वरको अनि सेवाकाई गर्ने प्रभुको जनहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ र हाम्रो सम्पूर्ण कुरा चाहिँ केवल येशू ख्रीष्ट मात्रै हुनुपर्छ र हाम्रो मन चाहिँ अन्ततिर हाम्रो मन चाहिँ लाग्यो भने र अरूतिर हाम्रो मन हृदयहरू चाहिँ र परमेश्वर भन्दा पनि अन्ततिर लाग्यो भने चाहिँ त्यो चाहिँ मूर्ति हुन्छ र परमेश्वरलाई चाहिँ मन पर्दैन।
예, 여러분 이제 앞으로 우리가 일주일 동안 지금 계속 공부를 해야 되는데 지금 우리 마음속에 있는 어떤 우상들이나 그런 것들이 있으면 우리가 빨리 그런 것들을 기도하면서 다 이렇게 제거하고 그 욕심에서 떠나는 그런 훈련을 오늘부터 했으면 좋겠습니다. 또 나갔어요.
अब यो पढाइको बिचमा चाहिँ हामीभित्र कुनै किसिमको चाहिँ र मूर्तिहरू छ भनेदेखि अब यो पढाइद्वारा यो क्लासभित्र हामी यो क्लासद्वारा चाहिँ हामीले छिटोभन्दा छिटो प्रार्थना गरेर म भित्रको मूर्तिहरूलाई फाल्नुपर्छ। आमेन।
네, 이제 그런 좋지 않은 것들로 인해서 우리가 그런 것들로부터 떠나야 되는 이유는 그것을 떠나지 않으면 그것들이 나에게 이제 하나님께서 주시는 어떤 하나님과의 관계 속에서 이루어져야 될 것들에게 완전히 그 욕심들이 방해를 하게 돼요.
अनि किनभनेदेखि र हामीभित्र भएको त्यस्तो किसिमको मूर्तिहरू छ भनेदेखि र परमेश्वरको र सेवकाईमा प्रभुमा अगाडि बढ्नको लागि चाहिँ बाधा गर्ने र त्यस्तो किसिमको चाहिँ लोभ लालच होइन ईर्ष्याहरू त्यस्तो छ भनेदेखि र परमेश्वरको महिमालाई चाहिँ बाधा गर्छ। परमेश्वरको महिमा गर्नको लागि चाहिँ त्यसले चाहिँ बिचमा चाहिँ रुकावट गर्ने भएको कारणले गर्दाखेरि र हामीभित्र भएको त्यस्तो मूर्तिलाई चाहिँ छिटोभन्दा छिटो हामीले र पन्छिन र त्योबाट टाढा हुन नै हामी सबैभन्दा महत्त्वपूर्ण हो।
네, 여러분 우리 인간의 생각은 하나님의 그 지혜를 따라갈 수가 없습니다. 하나님께서 버려라 그러면 버리는 것이 우리가 하나님 앞에 어떤 복을 받을 수 있다면 가장 빠른 길이에요. 그게.
हो, त्यसै कारणले चाहिँ हाम्रो सोच विचारले चाहिँ हामीले यो कुराहरू चाँडै छिट्टै सजिलै तरिकाले हामीले फाल्न सक्दैनौँ। त्यही कारणले परमेश्वरले फाल र परमेश्वरले त्यहाँबाट चाहिँ निस्कि भनेको कुरालाई चाहिँ हामीले प्रार्थना गरेर छिटोभन्दा छिटो उहाँको आवाजलाई सुनेर हामीले चाहिँ छिटो फाल्नु र त्योबाट टाढा हुनु चाहिँ एकदम महत्त्वपूर्ण छ।
네, 우리가 이제 내가 그동안 아꼈던 것들을 막 이렇게 하나님 앞에서 다 내려놓으려고 하면은 막 굉장히 많이 불안하겠지만 여러분 그런 걸 불안에 떨지 마세요. 예, 아브라함처럼 우리는 떠나야 돼.
हो, त्यसै कारणले चाहिँ र पहिला पहिला हामीले लिइरहेको कुरा, हामीलाई मनपर्ने कुरा हामीले लिइरहेको छ भनेदेखि र हामीले त्यो कुरालाई चाहिँ हामीले छिटो तल भुइँमा राख्नुपर्छ। र परमेश्वरले अब्राहमलाई त्यहाँबाट निस्कियो भनेको जस्तै र हामी पनि त्यो कुराहरूबाट चाहिँ हामीले छिट्टैभन्दा छिटो निस्किनुपर्छ।
네, 한 가지 여러분들이 만약에 자녀를 너무 하나님보다 더 사랑한다면 여러분이 자녀들을 더 잘 키울 수 있겠습니까? 하나님이 여러분의 자녀를 더 잘 키워줄 수 있겠습니까?
हो, त्यसै कारणले चाहिँ तपाईँहरूको छोराछोरीलाई पनि र तपाईँहरूले चाहिँ र परमेश्वरलाई भन्दा पनि ज्यादा प्रेम गरेर र मन दिएर हेरविचार गर्यो भनेदेखि तपाईँले गरेको हेरविचार र ख्याल चाहिँ राम्रो हुन्छ कि परमेश्वरले हेरेको चाहिँ त्यो छोराछोरी चाहिँ राम्रो हुन्छ त? कुन कुरा तपाईँले हेरेको राम्रो कि प्रभुले हेरेको राम्रो त?
네, 아브라함이 하나님의 말씀대로 자기가 본토 친척 아비집을 떠났기 때문에 지금 우리에게 믿음의 조상이 된 것처럼 저와 여러분들도 마음에서 하나님이 기뻐하지 않는 그런 것들로부터 우리가 빨리 떠나면 오히려 더 아브라함처럼 이름이 창대하게 크게 될 것입니다.
आमेन, आमेन। हो, जस्तै अब अब्राहमलाई पनि परमेश्वरले चाहिँ त्यो देश, त्यो कुटुम्ब, त्यो परिवारबाट निस्केर आऊ भनेर भनेको जस्तै अनिखेर परमेश्वरको आवाजलाई सुनेर चाहिँ ऊ निस्केर आएको जस्तै र आज अब्राहम चाहिँ विश्वासको पिता भयो। अनि त्यो विश्वासको पिता र विश्वासको चाहिँ त्यो आशिष चाहिँ आज हामीसम्म पनि आयो। अनि त्यसै गरेर चाहिँ र परमेश्वरले पनि तपाईँ हामीलाई चाहिँ र परमेश्वरलाई मन नपर्ने कुराबाट तिमीहरू चाहिँ त्यहाँबाट निस्केर आऊ भन्ने साथ र परमेश्वरमा भएर त्यो कुराबाट निस्केर आयो भने र अब्राहमलाई जस्तै र हामी पनि हाम्रो पुस्ता पुस्तासम्म चाहिँ हाम्रो नाउँ चाहिँ आउनेछ। आमेन।
네, 하나님은 아무것도 우리 인간을 다 망하게 하려고 무조건 다 떠나라 막 이렇게 하시는 것이 아니라 복을 주시려고 떠나게 하시는 거예요.
हो, त्यसै कारणले चाहिँ र अब्राहमलाई चाहिँ त्यहाँबाट निस्केर आऊ भन्न चाहिँ त्यत्तिकै उहाँले चाहिँ निस्केर आऊ भनेको होइन, र आशिष दिनुको लागि परमेश्वरले निस्केर आऊ भनेको। आज तपाईँ हामीलाई पनि परमेश्वरले त्यो ठाउँबाट निस्केर आऊ भन्नुको कारण पनि हामीलाई पनि त्यस्तै आशिष दिनुको लागि हो। आमेन।
아멘. 자, 우리가 하나님의 명령을 듣고 모든 것을 다 내려놓고 다 버리고 떠났을 때에, 예, 그렇게 떠나고 우리가 살아갈 때에 오는 환경, 이제 그 떠난 후의 환경들이 우리를 힘들게 할지라도 하나님은 그 힘든 환경을 오히려 복되게 만드실 수 있는 능력이 있으신 분입니다.
आमेन। हो, त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ जब हामीलाई त्यो ठाउँबाट निस्केर आऊ, त्यो कुरा चाहिँ फाल, त्यो कुराबाट टाढा हो भन्नुको कारण के त भनेदेखि र हामीलाई त्यो सबै कुरा चाहिँ हामीले त्यागेर आयौँ, फालेर आयौँ र हाम्रो जीवनमा दुःख परे तापनि र परमेश्वरले त्यो दुःखमा पनि हामीलाई साथ दिनुहुन्छ। अनि त्यो दुःख, कष्ट र समस्या पनि परमेश्वरले आशिषमा परिवर्तन गर्नुहुन्छ र परमेश्वरले दिनुभएको त्यो दुःखमा पनि आशिष दिनुभएको त्यो चाहिँ सबैभन्दा चाहिँ र शक्तिशाली र गवाई हो। आमेन।
예, 여러분, 예, 오늘 읽은 그 12장 4절 3절에 보면 너를 축복하는 자에게는 축복하시고 너를 저주하는 자에게는 내가 저주할 것이라는 그 말씀이 여러분 굉장한 축복의 말씀인 것을 여러분 깨달아야 될 줄로 믿습니다.
आमेन, आमेन। हो, अनिखेर यहाँ हामीले र 12 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भनेदेखि र तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई सराप्नेलाई म सराप्नेछु भनेर चाहिँ र परमेश्वरले भन्नुभएको यो वचन चाहिँ एकदम र महत्त्वपूर्ण छ। यो हामीले एकदम विश्वास गर्नुपर्छ।
네, 이 말씀은 뭐냐면 하나님의 말씀을 믿고 떠나는 자들에게는 하나님이 누가 저주할 수 없게 만드신다는 거예요.
हो, यो वचन भनेको के हो त भनेदेखि र परमेश्वरले चाहिँ र त्यहाँबाट निस्केर आऊ र त्यहाँबाट चाहिँ र तिमी आऊ भनेर चाहिँ परमेश्वरको वचनलाई चाहिँ आज्ञा पालन गरेर आउने व्यक्तिलाई चाहिँ र कसैले पनि कुनै कुराले पनि र श्रापित बनाउने छैन भनेर चाहिँ र परमेश्वरले भन्नुहुन्छ।
네, 여러분들이 하나님을 믿고 여러분의 모든 신앙의 믿음에 방해되는 것들을 다 내려놨을 때에 누군가가 조롱하면 그 사람은 자기가 여러분을 조롱한 것 때문에 자기가 저주를 받는 거예요.
हो, त्यसै कारणले चाहिँ तपाईँले चाहिँ जब परमेश्वरमा चाहिँ आफ्नो सबै कुरा फालेर उहाँको पछि लाग्यो भनेदेखि र तपाईँलाई चाहिँ कसैले पनि र औँल्याउने छैन र श्राप दिन सक्ने छैन र जसले श्राप दिन्छ परमेश्वरले त्यसैलाई श्राप फर्काउनुहुन्छ।
네, 하나님의 말씀을 믿고 순종하는 자를 저주하면 하나님은 여러분들 큰일 납니다. 절대 하나님을 믿고 가는 자들은 우리가 함부로 말해서는 안 돼요.
हो, त्यसै कारणले चाहिँ र परमेश्वरलाई विश्वास गरेर परमेश्वरलाई पछ्याउने व्यक्तिलाई चाहिँ र कसैले पनि र त्यसो गरेर चाहिँ र दण्ड दिन र श्राप सक्दैन। त्यही कारण चाहिँ एकदम हामीले एकदम होसियार हुनुपर्छ र परमेश्वरको जनलाई कसैले पनि र चलाउन सक्दैन, कोट्याउन सक्दैन। त्यही कारण चाहिँ जसले कोट्याए त्यो एकदम उसलाई चाहिँ भयङ्कर डरलाग्दो हुनेछ।
예, 여러분이 목회를 하면서 온전히 하나님의 명령에 순종하고 가는 믿음을 가지고 있으면, 믿음을 가지고 있을 때 여러분의 주변의 동료들이 여러분들을 아, 잘했다고 칭찬하면 그들은 여러분 때문에 축복을 받는 거예요.
परमेश्वरको वचन आज्ञा पालेर एकदम र आज्ञाकारी भएर नम्र भएर परमेश्वरको वचनलाई पछ्यायो भनेदेखि र जसले तपाईँलाई चाहिँ फेरि एकदम ओहो तपाईँले राम्रो गर्यो, तपाईँ एकदम आशिषित व्यक्ति हुनुहुन्छ भनेर तपाईँलाई राम्रो गरेर चाहिँ तपाईँलाई चाहिँ सोच विचार गर्नेहरूलाई पनि परमेश्वरलाई त्यो व्यक्तिलाई पनि तपाईँद्वारा चाहिँ त्यसलाई आशिष दिन्छ।
네, 여러분이 믿음으로 가는데 여러분을 막 잘못됐다고 너무 예수에 미쳤다고 막 종교에 빠졌다고 기독교에 빠졌다고 이렇게 조롱하거나 그러면 그 사람들은 자기들의 조롱 때문에 자기들이 스스로 저주를 받는 그런 하나님의 섭리가 있습니다.
हो, अनि कसैले चाहिँ र यस्तो किसिमले चाहिँ क्रिस्चियन धर्म मान्यो र क्रिस्चियन धर्म यस्तो हो उस्तो हो, अनिखेर चाहिँ तिमीहरू चाहिँ यस्तो छौ भनेर चाहिँ र जब चाहिँ तपाईँलाई चाहिँ कसैले तपाईँलाई विरोध गर्छ, कसैले वाद विवाद गर्छ र कसैले तपाईँलाई चाहिँ होइन त्यस्तो किसिमको चाहिँ बेइज्जत गर्छ भनेदेखि र त्यो व्यक्तिलाई फेरि परमेश्वरले चाहिँ र उसैको त्यस्तो किसिमको श्रापद्वारा र ऊ आफैलाई नै भोग्नुपर्छ।
네, 저는 우리 네팔의 여성 목회자 여러분들을 아주 주님의 이름으로 축복합니다.
आशिष दिन्छु।
예, 여러분들도 저를 축복하시죠?
आमेन। ओ, तपाईँहरूले पनि मलाई आशिष दिनुहुन्छ होइन र? आमेन।
네, 아멘. 예, 우리는 하나님만 믿고 가면은 다 이렇게 보장이 되어 있어요. 뭐 저주를 받을까봐 잘못될까봐 염려할까 한 개도 없습니다.
हो, त्यसै कारणले चाहिँ र तपाईँ हामी चाहिँ सधैँ परमेश्वरको अनुग्रहमा हामी सुरक्षित छौँ। किनभनेदेखि कसैले अब श्राप दियोस्, कसैले अब गाली गरोस्, कसैले अब आशिष दियो, हामीलाई केही पनि त्यसमा केही छैन। किनभनेदेखि हामी आशिषभित्र प्रभुको सुरक्षामा छौँ। आमेन।
예, 그리고 굉장한 또한 축복의 말씀이 또 있는데요. 그게 뭐냐면 3절 뒤에 이렇게 보면은 땅의 모든 족속이 너로 말미암아 복을 얻을 것이라 하신지라. 그 말씀이 우리에게 주신 특권입니다. 엄청난 특권입니다.
हो, अनि यहाँ भनेको छ र तँद्वारा नै पृथ्वीमा सबै कुलले आशिष पाउनेछ भनेको छ। र साँच्चै यो चाहिँ एकदम महत्त्वपूर्ण र परमेश्वरको आशिषको वचन हो।
네, 하나님께서는 모든 인류를 복을 주기를 원하지만 하나님의 말씀을 믿고 간 아브라함을 통하여 복을 주겠다는 약속입니다.
हो, भनेको मतलब के त भनेदेखि र सबैजना चाहिँ सबै जातिहरू सबै वंशहरूले चाहिँ अब्राहमद्वारा आशिष दिन चाहनुहुन्छ। परमेश्वरले अब्राहमद्वारा आशिष दिन चाहनुहुन्छ।
이제 네팔도 우리 살루 목사님과 우리 또 동역자 그 여성 목회자 지금 공부하는 목사님들을 통해서 네팔이 엄청난 복을 받게 될 줄로 저는 확신합니다.
आमेन, आमेन। र अहिले म नेपालमा पनि र हाम्रो र सालु अनिखेर हाम्रो पास्टरज्यूहरूद्वारा चाहिँ र अरूहरूले तपाईँहरूद्वारा धेरै आशिष पाउनुहुन्छ भन्ने म चाहिँ प्रत्यक्ष रूपमा मैले देखेको छु र विश्वास पनि गरेको छु।
네, 우선 첫 번째는 여러분의 가정이, 여러분의 자녀들이 여러분이 하나님을 믿고 말씀에 순종하여 목회하고 사역하는 것 때문에 여러분의 자녀와 가정들을 하나님께서 복을 주십니다.
आमेन। हो, त्यसै कारणले चाहिँ अनि विशेष गरी र तपाईँहरू चाहिँ र परमेश्वरको सेवकहरू हुनुहुन्छ, अनि तपाईँद्वारा नै र तपाईँको परिवारले, तपाईँको आफन्तहरूले र मण्डली परिवारले र तपाईँद्वारा चाहिँ र धेरै आशिष प्रभुले दिनुहुन्छ। आमेन।
예, 분명히 자녀들을 복을 주시고 여러분의 가정을 분명히 복을 주시고 여러분의 하는 모든 일을 분명히 복을 주십니다.
त्यसै कारणले परमेश्वरले पूर्ण रूपले तपाईँको परिवारलाई आशिष दिनुहुन्छ, पूर्ण रूपले तपाईँको सन्तानलाई आशिष दिनुहुन्छ, पूर्ण रूपले तपाईँद्वारा तपाईँको सबै शाखा सन्तानले आशिष पाउनेछ। आमेन।
예, 아멘. 또 여러분들이 아무리 목회하시면서 힘들고 어려울지라도 하나님을 믿고 여러분이 계속 하나님께 순종하며 목회를 하면 여러분의 목회 현장이 교회가 엄청난 복을 받습니다.
आमेन।
हो, त्यसै कारणले चाहिँ र तपाईँहरूलाई जति गाह्रो अप्ठ्यारो र समस्या आए तापनि केवल तपाईँले परमेश्वरलाई मात्रै केन्द्रित गरेर र परमेश्वरको आवाजलाई मात्रै सुनेर प्रभुको सेवा कार्य गर्यो भनेदेखि र अवश्य पनि परमेश्वरले तपाईँद्वारा धेरै आशिषहरू परमेश्वरले चाहिँ खन्याउनु हुनेछ। आमेन।
아멘. 예, 제가 그렇게 복을 받은 사람이어서 확실하게 저도 여러분에게 확실하게 복을 받습니다라고 전해드리는 거예요.
हो, त्यही कारण चाहिँ मैले चाहिँ र यस्तै प्रकारको चाहिँ मैले चाहिँ प्रभुबाट चाहिँ मैले आशिष पाएको कारणले गर्दाखेरि तपाईँहरूले पनि अवश्य पनि त्यो आशिष पाउनुहुन्छ भन्ने कुरा मलाई पूर्ण रूपले विश्वास छ। आमेन।
아멘. 자, 하나님, 그런데 이제 우리가 먼저 어떤 복을 받아야 되냐면 믿음으로 하나님께 순종하는 복을 먼저 받아야 됩니다.
आमेन। हो, त्यसै कारणले कस्तो प्रकारको हामीले आशिष पाउनुपर्छ त भनेदेखि र हामीले चाहिँ र विश्वासद्वारा चाहिँ परमेश्वरलाई चाहिँ र पछ्याउने आशिष हामीले पहिला पाउनुपर्छ।
네, 우리가 눈에 보이지 않지만, 목적지가 눈에 보이지 않지만, 우리 목회 사역에 교회의 부흥과 여러 가지 이런 것들이 눈에 보이지 않지만 우리가 하나님 앞에 믿음으로 가면 하나님은 반드시 그 믿음에 따른 복에 약속하신 것을 그대로 행하십니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ र आँखाले नदेखे तापनि र परमेश्वरमा हामीले चाहिँ र विश्वासद्वारा चाहिँ र परमेश्वरलाई हामी पछ्याउनु पर्छ। अनि विश्वासद्वारा नै परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ र आशिष खन्याउनु हुनेछ।
예, 진짜 중요한 것은 영적인 복이 먼저입니다.
आमेन। अनि साँचो सबैभन्दा आशिषको कुरा चाहिँ आत्मिक आशिष चाहिँ सबैभन्दा चाहिँ र महत्त्वपूर्ण छ।
네, 그래서 우리가 나의 영적인 상태를 하나님 앞에 믿음으로 계속 이렇게 훈련하면서 하나님의 말씀 따라 간다면 반드시 여러분은 아브라함에게 약속한 너를 통하여 복을, 민족들에게 복을 주겠다 하는 그 약속이 여러분을 통하여 반드시 성도들이 복을 받게 되는 것이에요.
हो, त्यसै कारणले चाहिँ परमेश्वरले वचनमा भन्नुभएको छ र अब हामीले चाहिँ र विश्वासद्वारा परमेश्वरलाई पछ्याएको छौँ र हामीले चाहिँ र परमेश्वरको वचनलाई आज्ञा पालन गरेको छौँ भनेदेखि अवश्य पनि विश्वासद्वारा नै र तपाईँको जीवनबाट र अरूले धेरै आशिष पाउनेछ।
네, 네.
आमेन।
많은 사람들이 이런 영적인 복은 행하지도 않으면서, 영적인 믿음은 행하지 않으면서 육적인 복이 안 온다고 불만하고 불평하면서 믿음 생활을 열심히 하지 않는 그런 사람들도 저 많이 봤어요.
अनि कतिपय मानिसहरू चाहिँ र भित्र आत्माको आशिष नपाइकन र बाहिरको आशिष मात्रै चाहन्छ र बाहिरको आशिष मात्रै चाहने भएको कारणले गर्दाखेरि कति विश्वासीहरूको विश्वास ढलमलेर र त्यस्तो किसिमको चाहिँ र विश्वासबाट हराउने व्यक्तिहरू धेरै छ।
네, 오늘 아브라함이 믿음의 조상으로서 복을 약속하신 하나님의 복을 그대로 다 받은 것은 이유가 있습니다. 아브라함은 하나님의 말씀을 믿고 믿기만 한 게 아니라 따라서 떠났다는 거예요.
हो, त्यसै कारणले चाहिँ र यहाँ भनेको छ र अब्रामले परमेश्वरलाई विश्वास गरेको छ र अब्राम निस्किएको छ।
네. 말씀을 오늘도 이렇게 듣고 여러분들이 가만히 계시지 마시고 이 말씀을 들었으면 여러분이 이제 믿음이 생겨야 돼요. 그 생긴 믿음을 가지고 믿음이 생겼다는 것은 아, 내가 버릴 건 버리고 하나님 앞에 이제 하나님 말씀대로 따라갈 것은 따라갔을 때에 우리가 이제 믿음이 있다고 보이는 거지 그냥 듣기만 하고 가만히 있으면 안 돼요.
हो, त्यसै कारणले चाहिँ हामीले र परमेश्वरको वचन सुनेर मात्रै हुँदैन र परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा विश्वास हुनुपर्छ।
अनि विश्वास भएपछि मात्र र परमेश्वरलाई पछ्याउन सकिन्छ। र हामीले चाहिँ परमेश्वरलाई पछ्याइसकेपछि मात्रै अनि त्यो विश्वास चाहिँ हाम्रो जीवनमा चाहिँ आउँदछ। त्यही कारण चाहिँ हामीले सुन्ने मात्रै होइन, र हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो हृदयमा विश्वास गर्न आवश्यक छ।
네, 우리 기독교는 일반 다른 종교들처럼 아무것도 하지 않고 그저 비나이다 비나이다고 빌기만 하는 종교가 아니라 행동으로 완전히 순종하는 것을 보이는 신앙이에요.
हो, त्यस कारण चाहिँ हामीले हाम्रो विश्वास चाहिँ अरू धर्महरूले जस्तै र विश्वास गर्छु भनेर चाहिँ खालि हात मात्रै र मोलेर चाहिँ अगाडि जाने होइन, तर हाम्रो विश्वास चाहिँ के हुनुपर्छ भनेपछि र विश्वास गरेर अनि हाम्रो प्र्याक्टिकल हाम्रो जीवनमा चाहिँ र काममा प्रकट हुनुपर्छ। अनि काममा प्रकट भएपछि मात्रै र परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष खन्याउनुहुन्छ।
네, 아브라함은 어떻게 복을 받았냐면 하나님의 말씀을 듣고 즉시 이제 이 본토 친척 아비집을 떠나갔습니다.
हो, त्यसै कारणले चाहिँ र परमेश्वरमा र अब्राहमले र उसले के गर्यो त भने परमेश्वरको वचनलाई उसले चाहिँ पछ्यायो, परमेश्वरको वचनलाई आज्ञाकारी भयो र परमेश्वरको वचनमा जब आज्ञाकारी भयो अनि त्यसपछि चाहिँ उस चाहिँ र आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो परिवारदेखि अनि त्यहाँबाट चाहिँ निस्केर आयो।
네, 아브라함은 이제 앞으로 가는데 어느 땅을 정해준 것이 아니라 히브리서 11장 8절에 보니까 어디로 와야 될지 알지 못하고 갔다라고 기록하고 있습니다.
हो, त्यसै कारणले चाहिँ र परमेश्वरले र के भन्छ अब्राहमले परमेश्वरको वचनलाई र सुनेर आज्ञाकारी भयो र अनिखेर ऊ चाहिँ त्यहाँबाट निस्क्यो। निस्केपछि र हामीले यहाँ हिब्रूको 11:8 हेऱ्यो भनेदेखि यहाँ भनिएको छ कि अब्राहमले उसलाई कहाँ जाने, कुन ठाउँमा जाने केही पनि थाहा थिएन, तर उसले चाहिँ परमेश्वरको आवाजलाई सुनेर मात्रै र त्यहाँबाट निस्केर पछ्याएको थियो।
예, 여러분 지금까지 살았던 75년 동안 살았던 고향을 떠난다는 건 쉬운 일이 아닙니다.
हो, हेर्नुहोस् त, अब 75 वर्षसम्म आफ्नो घर, आफ्नो परिवार, आफ्नो वंशमा र 75 वर्षसम्म बसेर त्यहाँबाट निस्किनु भनेको त्यति सजिलो थिएन।
네, 여러분 같으면은 떠나라고 한다면 무조건 떠나는 게 좋게 이렇게 쉽게 받아들여지겠습니까? 얼마나 아직 어디로 가야 되는지 알지 못하는 세계가 얼마나 불안하고 두렵겠어요. 그러나 아브라함은 아무튼 하나님의 말씀을 믿고 떠났습니다.
हो, त्यस कारण चाहिँ र